नमस्कार उपस्थित सम्पूर्णमा आजको यस शुभकामना आदान प्रदान एवं परिचयात्मक कार्यक्रममा मञ्चमा आसीन आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष आदरणीय नारायणमान बिजुक्छे रोहितज्यू, यस सभाका सभापति आदरणीय मोहन प्रसाद सर, मञ्चमा आसीन आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय प्रिन्सिपल सर, आदरणीय सीता म्याम, देवना म्याम, उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू तथा दाइ दिदीहरूमा कक्षा 1 देखि 4 सम्मको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन। यहाँ उपस्थित सम्पूर्णमा सुरु भइसकेको बिस्का जात्रा एवं नववर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्ष भनेको नयाँ सुरुवात र नयाँ अवसरको प्रतीक हो। यस अवसरमा हामीले विगतका तिता मिठा अनुभवहरूबाट सिक्दै आगामी दिनहरूलाई अझ सफल र अर्थपूर्ण बनाउन हातेमालो गर्दै अगाडि बढौँ। नयाँ सोच र सकारात्मक ऊर्जाका साथ अघि बढौँ। व्यक्तिगत तथा सामूहिक प्रगतिका लागि मेहनत गरौँ र हाम्रो विद्यालय, हाम्रो समाजलाई अझ समृद्ध बनाउने तयारीमा सबैजना आजैबाट जुटौँ। सिक्ने क्रमलाई निरन्तरता दिने विषयलाई जोड्दै म आफ्नो थोरै अनुभवहरू यहाँ राख्न चाहन्छु। विगत 14 वर्षदेखि म यस विद्यालयमा कार्यरत छु। मैले यस अवधिमा धेरै कुराहरू सिक्ने अवसर पाएँ र हालसम्म पनि यही सिक्ने र सिकाउने प्रक्रियामा छु। यसको लागि यस विद्यालयका आदरणीय प्रिन्सिपल सर, सीता म्यामप्रति हृदयबाट आभार व्यक्त गर्दछु। उहाँहरूको निरन्तर साथ, सहयोग, प्रेरणा तथा हौसलाका कारण हामी अगाडि बढ्न सक्षम भएका छौँ। सिक्ने क्रममा यस विद्यालयले यस वर्ष पनि म र विजेश्वरी म्यामलाई इसिसी भन्ने एउटा शैक्षिक संस्थामा 1 इयर ग्रेजुएसन कोर्स जोइन गराइदिनु भएको छ। त्यसलाई हामीले एउटा गोल्डन अपर्च्युनिटीका रूपमा लिएका छौँ र हामीलाई विश्वास छ आउँदा दिनहरूमा हामीले नानीहरूको सिकाइमा अझ थप नवीनता ल्याउन सक्षम हुनेछौँ। यति भन्दै पुनः एकपटक उपस्थित सम्पूर्णमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।